यस गाइस, हामी चाहिँ अहिले भर्खर यहाँ आइपुगेको छौँ है। यो बाटोमा घुम्दै गर्दाखेरि चाहिँ हामीले यो दाना दाना भेट्यौँ है। यो दाना दाना एक्चुअलीमा यो दाना दाना चाहिँ तपाईँको चरचरे भनेर चिनिँदो रहेछ यहाँ लोकल नेममा चाहिँ है। अनि यसलाई चाहिँ खाइँदो रहेछ, जब यो पाक्छ त्यति बेला चाहिँ खाँदो रहेछ यसलाई है। खाँदाखेरि चाहिँ यो टेस्टी अनि अमिलो अमिलो गुलियो गुलियो हुँदो रहेछ यसको टेस्ट चाहिँ भनेर मेरो यहाँको लोकल भाउजूले भन्नुभएको, भाउजू दादाले भन्नुभएको है त गाइस। त्यसरी नै मैले अर्को चिज पनि देखेको छु है यहाँनिर, एकछिनमा तपाईँहरूलाई देखाउने छु है। उहाँहरू चाहिँ निकै पर पुगिसक्नु भएको छ है, निकै पर। अनि म चाहिँ त्यसरी चाहिँ हेर्नुहोस् कति मजाको है, झर्नाहरू पनि रहेछ यहाँनिर, एकदमै राम्रो। ल अन्त भन्दाखेरि बाटो पनि राम्रो छ, शीतल, हिँड्दाखेरि राम्रो, एकदमै स्वच्छ वातावरण। साथसाथैमा यहाँनिर हेर्नुहोस् तपाईँले ग्रिनेरी ग्रिनेरी सबैतिर ग्रिनै हो। यहाँ मर्निङ इभिनिङ वकको लागि चाहिँ एकदम राम्रो जग्गा रहेछ है, पिसफुल। अनि यहाँनिर चराचुरुङ्गी पनि एकदमै बेसी, जब यहाँनिर बर्डिङको टाइम हुन्छ त्यति बेला चाहिँ यहाँनिर टुरिस्टको पनि एकदमै हुइरो, एकदमै मात्रामा टुरिस्ट आउने रहेछ है, आउने गर्दो रहेछ है। अनि त्यसै कारणले यस जग्गा प्रख्यात पनि रहेछ है। यसको अलिक तल गयो भने हामी यहाँनिर एउटा झर्ना भेट्छौँ है, एकदमै अग्लो झर्ना है, एसियामै निकै अग्लो झर्ना रहेछ, निकै लामो झर्ना रहेछ है, त्यसको नामले चिनिँदो रहेछ है।
च्याउ त अन्त अस्ति उयोहरू च्याउ
अन्त अर्को कुरा मैले के भन्छु भनेको थिएँ नि तपाईँलाई, यो तपाईँहरूले देख्नुहुँदैछ यसलाई मजितो भन्छ।
यहाँतिर छ कि यता
यो मजितो चाहिँ पहिला पहिला यसलाई चाहिँ रङ बनाउनुको लागि युज गरिन्थ्यो भने अहिले चाहिँ अब यसमा जानकारी धेरै मात्रामा खोज्दा निदो खोजी गर्दाखेरि चाहिँ यसको जुन चाहिँ पत्ताहरू हुन्छ यसलाई चाहिँ तपाईँहरूले पेस्ट बनाएर चाहिँ जुन चाहिँ हाम्रो जनै खटेरा आउँछ त्यसमा लगायो भने जनै खटेरा पनि जाति हुँदो रहेछ।
उसले मलाई फोन गरेको, माछा पनि खान्छ तिम्रो पाहुनाले भनेर, दादाकोले खान्छ भनेर।
यसले चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, नजिकबाट हेर्नुहोस् है। ए हाम्रो बहिनीले साह्रो हेऱ्यो निहारी निहारी। ल हामीले भर्खरै यहाँनिर यो बाजेको काने च्याउ
बाजेको काने च्याउ भन्छ यसलाई चाहिँ,
भन्ने पायौँ। अनि यो चाहिँ के कस्तो अरे दादा यो?
मिठो हुन्छ नि यो।
यसको विषयमा एउटा के नि के पनि छ अरे नि तुक्का भन्ने कुरो,
होइन, त्यो नभनौँ होला, त्यो चाहिँ बादमा भनौँ ल है, पर्सनल्ली है, अहिले भिडियोमा नलिउँ होला है।
पर्सनली मात्रै हुन्छ। हजुर
ओके ओके।
तर यो हामीले मार्केटमा पनि पाउँछौँ, यो चाहिँ सुकाएको हुन्छ, केजी हिसाबमा पाउँछ।
हजुर हजुर
यो चाहिँ काने च्याउ भन्छ यसलाई, कतिले बाजेको कान पनि भन्छ हो।
हजुर हजुर।
खानु चाहिँ खान्छ यो,
अच्छा, भनेपछि हाम्रो जग्गामा चाहिँ विभिन्न किसिमको एकदमै बहुमूल्य सामानहरू पनि पाउँछ है यस्तो कुरोहरू।
अच्छा, यो ट्राई गरिन्छ
पाइन्छ, च्याउहरू धेरै प्रकारको पाइन्छ यहाँनिर।
आज, यो ट्राई गरिन्छ फेरि, किन भन्दा अस्ति गिद्धे च्याउ पनि हामीले दादाले भनेर दादाले खुवाउनु भएको, यो पनि खानुपर्छ। हेरौँ
ल गाइस हेर्दै गर्नुहोस् है, यस्तो दामी दामी भिडियोहरू आउँदैछ हाम्रो।
बाजै पाउँछ है। के भयो यो आन्ध्रा भुँडी जस्तो है, उयसको पचानीहरू जस्तो कि
ए भाउजू भाउजू साधु मान्छेलाई के के भनेर सुनाउँदैछ यहाँ।
भाउजूले त खानु हुँदैन नि, हामी म र दादा खान्छ नि अन्त यो खानुपर्छ नि।
म त खान्न च्याउ भनेको। बाजेको काम के अरे?
तर यसलाई टेस्ट मिठो लागि चाहिँ सुकाएर क्या,
अप्पै जिब्रो जिब्रो जस्तो रहेछ। हजुर,
ए त्यो उयो चाउमिनतिर मिसाउँछ नि, चाउमिन फिङतिर मिसाउने है हो।
सुकाएर राखेर चाहिँ खानुपर्छ। अँ यही त हो, अँ सुकाएर सुक्खामा पाउँछ नि त।
ए
अझै खोजौँ ल।
यसलाई चाहिँ नमनम साग भनेर चिनिँदैछ।
ऊ त्यो त किरा लागेको छ, ऊ त्यो तल राम्रो छ।
स्मृति बहिनीले चाहिँ टिप्दैछ हो।
ऊ
लु लु
यहाँ हेर त, यहाँ हेर त स्मृति, हौ त्यो, हौ त्यो
ए अँ तल्लोतिर रहेछ, दामी दामी हुँदैछ।
खानु चाहिँ त्यस्तो हुन्छ। यो मुनि त ड्यामै छ नि।
यहाँनिर साँपले ठुङ्यो भने चाहिँ फेसबुकबाट टक्क पैसा पठायो।
अलिक तल जाउँ न, तल्लोमा रहेछ। तपाईँहरूलाई म नजिकबाट देखाउँछु है ल। खोइ ल ल ल टिप्यौ, आऊ छिटो, जुगा लाग्छ छिटो आऊ। र गाइस यहाँनिर चाहिँ ओखरको बोट पनि रहेछ है। मैले देखेको थिएन कस्तो हुन्छ भनेर। ओखरको बोट चाहिँ है यस्तो हुँदछ, ओखरको बोट चाहिँ यस्तो हुँदछ। जुन चाहिँ हाम्रो अलिक नजिकबाट देखाउने कोसिस गर्छु तपाईँलाई है त गाइस। कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ ओखरको बोट चाहिँ यस्तो हुँदो रहेछ, देख्नुभयो नि म टाइपको है औलको भने चाहिँ लेकमा चाहिँ यस्तो हुँदो रहेछ गाइस ओखरको बोट चाहिँ है। कति राम्रो सुन्दर है यहाँ जङ्गल है, हाम्रो दार्जिलिङ कालिम्पोङ हिल्समा कति राम्रो रमाइलो जङ्गल है, जहाँ हामीले जे पनि पाउन सक्छौँ क्या।
ओखर भन्यो ओखरै पाउन सक्छौँ है, सागहरू भने जङ्गली सागहरू भने जङ्गली सागै पाउन सक्छौँ है। अब तपाईँलाई अर्को कुरो देखाउँछु, आउँदा आउँदै यो मैले भेटेँ, हेर्नुहोस् है, यहाँ देख्नुभयो नि त्यो, यो देख्नुभयो तपाईँहरूले, यसलाई भन्छ तपाईँको, यो चाहिँ अब एउटा भन्नुपर्दाखेरि एउटा जडीबुटी औषधि हो। यो चाहिँ केमा काम गर्दो रहेछ भन्दाखेरि चाहिँ यो चाहिँ तपाईँले साँपले जब ठुङ्छ नि त्यति बेला चाहिँ यसलाई कुटेर है, यसको पनि लेप बनाएर लगायो भने साँपले टोकेको जुन चाहिँ जग्गामा हामीलाई साँपको पोइजनबाट चाहिँ पोइजनलाई घटाउने काम गर्दछ गाइस है। लु गाइस हेर्नुहुँदैछ, अगाडि देख्नुहुँदैछ। साथसाथैमा यसले चाहिँ के गर्दो रहेछ भन्दाखेरि तपाईँको हामीलाई धोक्रे बिच्छ नि, धोक्रे बिचेको ठाउँमा चाहिँ यसको लेप बनाएर लगाएर लुगाले बाँध्यो भने धोक्रे बिचेको पनि चाँडोभन्दा चाँडो निको हुँदछ र गाइस। यो देख्नुहुँदैछ तपाईँले, नजिकबाट हेर्नुहोस्, यो चाहिँ हो तपाईँको एउटा जङ्गली तपाईँको झारै हो है, तपाईँले देख्नुभयो नि। लु तपाईँहरूले देख्नुहुँदैछ, नजिकबाट देखाइदिन्छु तपाईँहरूलाई यो नमनमको साग हाम्रो बहिनी स्मृतिले टिपेको है। अब भन्नुपर्दाखेरि चाहिँ यो चाहिँ यहाँनिर लेकमा पाउँदछ। लेकमा चाहिँ धेरै किसिमको भेराइटिज अफ तपाईँको भेजिटेबल्सहरू पाउँदछ, जङ्गली भेजिटेबल्स। त्यसमा चाहिँ एउटा चाहिँ यो तपाईँको नमनम भन्ने भेजिटेबल्स रहेछ। यसमा चाहिँ तपाईँको एकदमै धेरै मात्रामा आइरन हुनुको कारणले गर्दाखेरि है, जसको आइरन डेफिसियन्सी छ उहाँहरूले खायो भने एकदमै राम्रो, अनि आँखाको प्रब्लम जसको छ उहाँहरूले खायो भने एकदमै राम्रो रहेछ है गाइस। यो चाहिँ ग्रिन हुनुको कारणले गर्दा green vegetable always better to eat है, शरीरको लागि राम्रो छ भनेर भनेको पनि सुनेको छौँ है। त्यसै कारण यहाँनिर पुरा सबैजनाले टिपिरहेको छ, हाम्रो दादा भाउजू भयो है, जुन चाहिँ सरू राई तामाङ हुनुहुन्छ उहाँले पनि टिपिरहनु भएको छ। अनि हाम्रो स्मृति बहिनी त एकदम एक्टिभ बहिनी हो नि त, जङ्गलतिर पनि पसिहाल्छ है, एक्टिभ बहिनी है। ल अलिअलि पानी पनि परिरहेछ, मलाई चाहिँ पानीमा भिज्नु पनि अलिअलि मजा नै लागिरहेछ है, बेसी भन्नु पनि भएको छैन, फेरि मलाई अगाडि भएर गाली गर्ने डर पनि हुन्छ है गाइस है। मजा भनेको चाहिँ यस्तै हो, जङ्गलको भ्लगिङ भनेको चाहिँ यस्तै हुन्छ हो गाइस।
पानी परिसक्यो।
यहाँ हेर्नुहोस् म्याडम, यो चाहिँ नमनमको साग भनेर चिनिँदो रहेछ हौ।
के टिप्यो? वाउ, नमनम
एकदमै दामी। तर डगहरू पनि आएको छ नि हामीसँग चाहिँ। ए यो चाहिँ हाम्रो जर्मन सेखक हो, सेफर्ड चाहिँ अर्को हुन्छ गाइस, सेखक हो।
सेखक, जर्मन सेखक।
हेर्नुहोस् तपाईँले, ए यहाँनिर उयो पनि छ।
यहाँ त जङ्गल आए।
यहाँ चाहिँ बहिनी अलिकति
ओ टिप्नु न छिटो जुका।
कराएको जस्तो गर्छ, किन भन्दा चाहिँ जुगा पर्छ।
होइन हौ, तिते बी डल्नु अरे त्यो जङ्गली बी।
लेकमा जुगा छैन भने त लेकको मजै आएन नि त भन्छ अब भन्नेले। हाम्रो बहिनी चाहिँ एकदमै राम्रो
छ्या, यसो तान न अन्त। यहाँ लाटा छ।
होइन, यता टालेपछि निस्किनु मान्दैन नि गाइस।
ल छिटो छिटो, ए जुकै ल ल छिटो पक्र न हौ, अनि ओढाउँदिनँ अन्त।
नहेर म्याडम, त्यो छिटै नै छिटो त्यो जुगा नहेरिबस्छ। ल
फेरि अहिले खुन चुस्यो भने कस्तो दुख्छ।
हो त दुख्नु चाहिँ दुख्छ गाइस, खुन चिस्यो भने दुख्ने।
अलिअलि खानु दिनुपर्छ बिचराहरू, त्यही खुन खाएर त।
दादाले चाहिँ के हेर्दैछ चेपभित्र?
यहाँ अब त्यो पलाउँछ होला है कन्या पछि अक्टोबरमा।
ओ my God, हेर ढुङ भित्रबाट आएको रहेछ। यहाँ हाम्रो यतै बस्नुहुने दादालाई चाहिँ धेरैभन्दा धेरै जङ्गलको विषयमा जानकारी भएको अनुसारले उहाँले भन्नुहुँदैछ कि यहाँभित्र चाहिँ च्याउ पलाउँछ होला है भनेर।
होइन यहाँ त
ल हेरौँ, अक्टोबर नोभेम्बरमा फेरि पनि म आएछु भने तपाईँहरूलाई फेरि यस जग्गामा लिएर आउनेछु, अनि त्यसमा भएको च्याउ पनि देखाउनेछु है गाइस। लौ त
गर्नु पनि सक्दैन।
ओके गाइस, जस्ट हामी चाहिँ आइपुग्यो। उतैसम्म जाने थियो, धेरै लामो भिडियो बनाऊ भनेर गएको थियो, तर मेन हिरो चाहिँ अब हिरो होइन, भिलियन भन्नु भयो, हिरो भन्नु भयो, ट्र्याक देखाउने दाजु चाहिँ यतै हुनुहुन्छ।
मेन भिलेन चाहिँ यता छ भन्नु।
उहाँ चाहिँ एक्लो होमको मालिक हुनुहुन्छ होमस्टेमा। अनि उहाँको होमस्टेमा हजुरहरू सबैलाई स्वागत छ। हजुरहरूले इन्टरनेटमा सर्च गरेर आउनु सक्नुहुनेछ, अनि हामीलाई यसमा कमेन्ट गर्नुभयो भने उहाँको नम्बर दिनेछौँ हामी है। त्यस थ्रु त्यहाँबाट पनि तपाईँहरू यहाँ आउनु सक्नुहुन्छ है, भिजिट गर्नु सक्नुहुन्छ, एकदमै राम्रो छ। ल के भन्नु छ हजुरलाई?
म चाहिँ एकदम यो जङ्गलको एकदम छोटो मिठो ट्र्याकिङको बादमा आएर अलिकति रिल्याक्स्ड भइरहेको छु। जुका पुरा लाग्यो, साथसाथै पानी चाहिँ एकदम ठुलो परेकोले गर्दाखेरि हामी चाहिँ त्यहीँबाट रिटर्न हुनु परेर जस्ट घरमा ब्याक भइसकेको छौँ। सो आजको भिडियोलाई हामी यहीँ नै क्लोज गर्न गइरहेका छौँ। फेरि नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु।
कस्तो लाग्यो दादालाई आजको हिँडाइ चाहिँ?
राम्रो भएको थियो, तर पानीले गर्दा, बर्सातको कारणले चाहिँ है, हामीले अझै तपाईँहरूलाई समय दिनु सकिनौँ है। यतिमै आज चाहिँ है, भाइहरूलाई चाहिँ जति सक्दो मैले यति नै आज चाहिँ
घुमाउन सकेँ।
देखाइ घुमाउन सकेँ।
ओके। हजुर, हाम्रो दादाले चाहिँ यस्तो राम्रो हुनुहुन्छ है। दादाले चाहिँ यस्तो जग्गामा ट्र्याकमा जाउँ न मसँग भन्यो भने तपाईँहरू कसै पनि आएर उहाँले लगिदिनुहुन्छ, घुमाइदिनुहुन्छ है। अनि राम्रो खालको ट्रिप छ यहाँनिर, खानापिना पनि राम्रो, एकदमै राम्रो पाइन्छ है। यहाँ हुनुहुन्छ हाम्रो भाउजू। भाउजू, कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो लाग्यो तपाईँहरूसँग घुमेर।
भाइ है।
घुमेर मजा लाग्यो।
Okay guys, thank you for watching our video है। लाइक, सेयर, सब्सक्राइब चाहिँ नगर्नु होइन, गरेर हामीलाई सपोर्ट गर्नु होला।
है। Bye bye, see you in the next video.